नमस्कार, म रोशन भट्टराई, तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत सिम्पल मेसिनमा रहेको वेज एन्ड स्क्रूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। कक्षातिर लागौँ है त।
आज हामी कक्षा 9 मा रहेको वेज र स्क्रूको बारेमा पढ्न गइरहेका छौँ। सर्वप्रथम हामीले के बुझौँ भन्दाखेरि यहाँ चित्रमा देखाए जस्तो वेज भनेको के हो त भन्दाखेरि instrument having a flat and broad surface on one end, एउटा एन्डमा चाहिँ एउटा फ्ल्याट ब्रोड सर्फेस रहेको हुन्छ भने अर्को एन्ड चाहिँ सार्प पोइन्ट रहेको हुन्छ। यहाँ एउटा चित्र पनि देखाएको छ। यसमा हामीले यो जुन काठ रहेको छ हैन, मानव लगको हो अथवा कुनै वुड हो, त्यसमा हैन मानव एउटा कुनै धारिलो वस्तु यहाँ राखिएको छ अथवा काम गरिएको छ त्यहाँबाट भने माथि चाहिँ के छ, एउटा फ्ल्याट हुन्छ। जस्तै हामीले हेर्न सक्छौँ नि त बन्चरोहरू हैन अथवा हैँसियाहरू, उनीहरू एउटा सर्फेसमा एकदम ब्लन्ट हुन्छ अथवा फ्ल्याट हुन्छ भने अर्को सर्फेसमा एकदम पोइन्टेड सार्प हुन्छ। त्यो नै एउटा वेजको इक्जाम्पल हो भने यसमा चाहिँ मुख्यतया यो दुईवटा इन्क्लाइन प्लेन अथवा भनौँ दुईवटा जुन सतह रहेको हुन्छ त्यो चाहिँ इन्क्लाइन प्लेनको काम गर्छ र त्यो पोइन्टेड हुन्छ एक ठाउँमा गएर भनिएको छ। र त्यस कारणले गर्दा पनि वेजले चाहिँ प्रिन्सिपल अफ इन्क्लाइन प्लेनको आधारमा चाहिँ काम गर्छ भनिएको हुन्छ। यो जुन डेप्थ रहेको छ अथवा भनौँ यो जुन इफोर्ट डिस्टेन्स हामीले कति भित्र काट्दाखेरि कति भित्र जान्छ त, जुन त्यो डेप्थ अफ पेनिट्रेसन रहेको छ त्यसलाई हामीले इफोर्ट डिस्टेन्स मान्छौँ भने माथिको जुन ब्रोड पार्ट रहेको छ त्यो वेड्थ कति छ अथवा भनौँ त्यसको चौडाइ कति छ त, त्यसलाई चाहिँ हामीले लोड डिस्टेन्स भन्ने गर्छौँ। त्यस कारणले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि जब मेकानिकल एडभान्टेज वेजको फाइन्ड गर्छौँ, मेकानिकल एडभान्टेजलाई हामीलाई त्यस्तो गाह्रो हुँदैन किनकि त्यसको simple formula load upon effort रहेको हुन्छ भने भेलोसिटी रेसियोमा चाहिँ इफोर्ट डिस्टेन्स अपन लोड डिस्टेन्सलाई हामीले मान्न सक्छौँ। त्यसै गरेर अर्को रहेको छ स्क्रू। स्क्रूमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि स्क्रू पनि एउटा टाइपको इन्क्लाइन प्लेन नै हो, एउटा मोडिफाइड फर्म हो। हामीले जुन किलाहरू देख्ने गर्छौँ, काठीहरू हैन, कुनै अब्जेक्टहरूमा कुनै वस्तुहरूमा काठहरूमा ठोक्दाखेरि हैन, त्यसमा हामीले काठी ठोक्नु पर्यो भने चाहिँ हामीले कस्तो खालको जेनरली हैन कस्तो खालको आजकल ठोक्छौँ भन्दाखेरि अथवा युज गर्छौँ भन्दाखेरि त्यसको लेन्थमा चाहिँ त्यो धर्का धर्का भएको जस्तो देखिन्छ हामीले हैन, त्यो ग्रुपहरू देखिन्छ। जस्तै स्क्रु लगाउने भन्छौँ नि हामीले, त्यसमा चाहिँ के हुन्छ त एउटा सानो धर्का जस्तो हुन्छ जसलाई हामीले थ्रेड भन्ने गर्छौँ र दुईवटा धर्काहरू बिचको जुन डिस्टेन्स रहेको हुन्छ त्यसलाई हामीले पिच भन्ने गर्छौँ। यहाँ एउटा चित्र पनि देखाइएको छ, त्यसको मद्दतले हजुरले बुझ्न पनि सक्नुहुन्छ अलि क्लियरली। त्यस्तै स्पाइरल भनेको चाहिँ एउटा इन्क्लाइन प्लेन हो, हामीले त्यसरी पनि बुझ्ने गर्छौँ भने यो इन्क्लाइन प्लेन चाहिँ वेजको जस्तो स्ट्रेट हुँदैन कि स्पाइरल भएको अथवा कर्भड भएको हुन्छ, स्पाइरल भएको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरेर जुन स्पाइरल स्ट्रक्चर हुन्छ अथवा रिजेजहरू हुन्छ, रिजेज भनेको माथि उठेको भागहरू, त्यस्तो स्पाइरलहरू रहेको हुन्छ, त्यसलाई हामीले थ्रेड भन्ने गर्छौँ भने त्यो दुईटा थ्रेडको बिचको डिस्टेन्सलाई चाहिँ हामीले पिच भन्ने गर्छौँ। त्यो दुईटा थ्रेडको बिचको डिस्टेन्स चाहिँ जुन थ्रु आउट the length नै अथवा त्यो अब्जेक्टको जुन स्टेजमा हेर्नुभयो अथवा जुन लेन्थमा हेर्नुभयो भने पनि सेम हुन्छ, त्यही भएर पिच चाहिँ सेम हुन्छ भनेर पनि हामीले मान्न सक्छौँ। र यसको भेलोसिटी रेसियोको लागि चाहिँ हामीले के बुझ्न सक्यौँ भन्दाखेरि mechanical advantage load upon effort हो भने भेलोसिटी रेसियो चाहिँ 2 पाई are upon P हो। किन 2 पाई are upon P गरिएको होला भन्ने प्रश्नको लागि चाहिँ हाम्रो जुन भेलोसिटी रेसियोको formula effort distance upon load distance रहेको हुन्छ हैन, यो आर भनेको चाहिँ जुन यसको रेडियस रहेको हुन्छ, हामीले यसको रेडियसलाई मान्न सक्छौँ। आर भनेको जुन रेडियस रहेको हुन्छ हो त्यो रेडियसको हाम्रो सर्कमफ्रेन्सलाई हामीले इफोर्ट डिस्टेन्स मान्छौँ किनकि त्यहाँ हामीले इफोर्ट युज गरेको हुन्छौँ भने लोड डिस्टेन्स भनेको चाहिँ ऊ कति लोडमा चाहिँ कति भित्र गएको छ त त्यसलाई हामीले लोड डिस्टेन्स मान्न सक्छौँ। यस अर्थमा पनि स्क्रूको भेलोसिटी रेसियो भनेको चाहिँ के मान्न पायौँ त भन्दाखेरि हाम्रो 2 पाई are upon P मान्न पायौँ। किन भन्दाखेरि इफोर्ट डिस्टेन्सलाई हामीले सर्कमफ्रेन्स अफ the head मान्छौँ हैन, जुन 2 पाई आर मैले त्यहाँ आर पनि देखाएको छु भने लोड डिस्टेन्स भनेको डिस्टेन्स अफ पेनिट्रेसन अथवा भनौँ पिच हैन, एउटा कम्प्लिट रोटेसनमा कति भित्र जान्छ त भन्दा पिच बराबरको डिस्टेन्स भित्र जान्छ। त्यस कारणले पनि हामीले लोड डिस्टेन्सलाई पिचसँग मान्न सक्छौँ।
यहाँ तीनवटा प्रश्न हजुरलाई होमवर्कको रूपमा दिएको छ, यसलाई हेरेर सल्भ गर्न ट्राई गर्नुहोला। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।